उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले राजनीतिको संरक्षणमा कुनै भ्रष्टाचारलाई छुट दिन नहुने बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले राजनीतिक आवरणमा हुने भ्रष्टाचारमा आँखा नचिम्लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गर्नुभयो। ठूला र साना माछामा विभेद नभई भ्रष्टाचारलाई निरुत्साहन र सदाचारलाई जीवन पद्धति बनाउनु पर्ने उहाँको भनाइ थियो। उहाँले भ्रष्टाचारको अन्त्य नभएसम्म सरकारको समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा नहुने भन्दै भ्रष्टाचार नियन्त्रणमा सबै एकजुट हुनुपर्ने जिकिर गर्नुभयो। मन्त्री पोखरेलले भ्रष्टाचारबाट टाढै रहने र अरूलाई पनि भ्रष्टाचारबाट टाढै राख्ने संकल्प गर्नुपर्ने बताउनुभयो।
जुनसुकै पदमा, जुनसुकै ओहदामा बसेको व्यक्ति भए पनि, त्यो राजनीतिक हैसियतमा एकदम माथिल्लो तहमा पुगेको भए पनि भ्रष्टाचारमा संलग्न भएको कोही पनि पात्र छ भने उसले छुट पाउने छैन, छुट दिइने छैन। आजको यो दिनमा हाम्रो यो प्रतिबद्धता म यहाँ बोल्ने व्यक्तिको हिसाबले मात्रै होइन, हाम्रो साझा प्रतिबद्धता हो भनेर बुझ्नु जरुरी छ। सत्यनिष्ठाका दृष्टान्तले भरिपूर्ण हाम्रो आफ्नै विगतबाट समेत अभिप्रेरित भई हामीले असल अभ्यासको अनुसरण गरी समृद्ध र सुसंस्कृत समाज निर्माणमा जुट्नु आजको आवश्यकता हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। व्यक्ति, घर परिवार र समुदायबाटै असल संस्कारको विकास गरे मात्र राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक र मनोवैज्ञानिक रूपान्तरण सम्भव छ। साथै भ्रष्टाचारजन्य कार्य विरुद्ध सहिष्णु बन्ने वा निष्क्रिय हुने प्रवृत्तिलाई आजैका दिनदेखि अन्त गरेर सदाचार र सुशासनको अभियानमा सहभागी हुन म सबैलाई आह्वान गर्दछु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले भ्रष्टाचार नियन्त्रण गर्न नसकिएको भन्दै भ्रष्टाचार मुक्त मुलुक बनाउन सबै क्षेत्रको सहकार्य आवश्यक रहेको बताउनुभयो।
कार्यालय प्रमुखले कार्यालयप्रति अनुगमन पनि नगर्ने, कुनै जवाफदेही लिनु नपर्ने कस्तो खालको प्रणाली हामीले स्थापित गर्ने प्रयत्न गरिराखेका छौँ। कार्यालय प्रमुखलाई एकाउन्टेबल बनाउने कि नबनाउने, त्यहाँको चाहिँ सेवा प्रदायक र सेवा ग्राहीभित्र बिचको चाहिँ लेनदेन चलिरहन्छ, खुला जीवन्त रूपमा सधैँ देखिरहन्छ भनेर भनेदेखि कार्यालय प्रमुखलाई पनि अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्नुपर्ने कि नपर्ने भन्ने पाटोमा आयोग अहिले गहन छलफलमा र चिन्तनमा छ भन्ने कुरा निवेदन गर्न सान्दर्भिक छ भन्ने मलाई लाग्दछ। यो सङ्केत कार्यालय प्रमुख, विभागीय प्रमुख र नेपाल सरकारका सचिवज्यूहरू सबैप्रति लागू हुन्छ भन्ने मलाई लाग्दछ। त्यो पाटोमा सचिवज्यूहरूको विशेष सक्रियता रहोस् र यस्तो अनुगमन प्रणाली स्थापित गरौँ ताकि मुलुकले परिकल्पना गरेको समृद्ध नेपाल र सुखी नेपालीको जुन कल्पना छ त्यसलाई चाहिँ सार्थक स्वरूप प्रदान गर्न सकियोस्। आयोगले 14 जिल्लामा पाइलटिङको रूपमा सिटिजन जुरीको रूपमा चाहिँ नागरिक निगरानी समूहलाई स्थापित गरेको छ, संस्थागत स्वरूप प्रदान गरेको छ। त्यसका केही सार्थक उपलब्धिहरू पनि खबरदारी गर्ने, निरन्तर नागरिक समाजको तर्फबाट खबरदारी गर्ने कामहरू त्यसले गरेको छ।
यस वर्ष भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनका लागि अपरिहार्य भन्ने नाराका साथ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ।